फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, आज हामीले विशेष गरी ग्रेटर नेपाल, नेपालको क्षेत्रफल कहाँसम्म थियो त र हामी नेपाली कहाँ कहाँसम्म फैलिएका रहेछौँ र हाल हामी कसरी खुम्चिएर बस्नु परिरहेको छ, यिनै विषयमा कुराकानी गर्न आज हामीले ग्रेटर नेपालका संयोजक फणिन्द्र नेपालजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
यहाँ धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
तपाईँको मुभमेन्ट अलग प्रकारको छ, के हो खास, यो के गर्न खोज्नु भएको तपाईँले चाहिँ ग्रेटर नेपाल भन्नुभएको छ, के हो खास ग्रेटर नेपाल, आम पब्लिकले पनि बुझौँ न।
अलग प्रकारको होइन, ऐतिहासिक सन्दर्भलाई जोड्दै हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र ग्रेटर नेपाल भनेर बुझ्नुपर्दा एकदम छोटोमा भन्नुपर्दा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पूर्व 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँ, तर त्यसलाई पनि टिस्टा क्षेत्र नै भनिन्छ। अनि पश्चिममा चाहिँ सतलज नदी, अझ एकपटक त काँगडासम्म। तर टिस्टा र सतलजमा विस्तारित भएर बसेको अवस्थामा त्यो 1806मै कायम भइसकेको सिमाना हो। अनि 1814मा दक्षिणतिर रहेको जुन उपनिवेशवादी शक्ति थियो, ब्रिटिसहरूको शक्ति, त्योसँग अनि गोर्खा शक्तिको चाहिँ आम्ने सामने भयो, सीमा जोडियो। सीमा जोडिएपछि कचपच भयो र उनीहरूले धेरै पहिलेदेखि नै नेपाललाई चाहिँ बाटो मागिरहेका थिए उत्तरतिर, खास गरी तिब्बत जानको लागि। तर तिब्बत प्रवेश गर्ने सम्पूर्ण मार्ग नेपालले आफ्नो एकीकृत नेपालमा समाविष्ट गरिसकेको थियो।
दिन सकेन।
त्यसले गर्दा उनीहरूले के देख्यो भने अब नेपालले हामीलाई चाहिँ बाटो नदिएपछि यिनीहरूसँग लडाइँ गरेरै त्यो चिज लिनुपर्छ भन्ने उनीहरू निर्णयमा पुगेर 1814को नोभेम्बरमा चाहिँ अब युद्ध सुरु हुने भनेर घोषणा गर्यो ब्रिटिस पक्षले। र उनीहरूले घोषणा गरिसकेपछि नेपाल चाहिँ रक्षात्मक अवस्थामा युद्धमा होमियो र 5 ठाउँबाट चाहिँ 5वटा मोर्चामा लडाइँ भयो र पश्चिमतर्फ चाहिँ खास गरी महाकालीदेखि सतलज नदीसम्म दुईवटा मोर्चामा नेपाल तुलनात्मक रूपमा हार्यो। अब त्यो सन्धि हेर्दाखेरि चाहिँ अब नेपालले एकदमै कम हारेको देखिन्छ, किनभने त्यो 1815को मे 15मा नेपालको सेनानायक अमरसिंह थापा र उता ब्रिटिस पक्षको सेनानायक चाहिँ अख्तर लोनीको बिचमा भएको जुन सन्धि छ एउटा, त्यो सन्धिले चाहिँ नेपालको सिमाना महाकाली नदी कायम हुनेछ भनेको छ। तर त्यो नेपालका सेनाले कसरी त्यो क्षेत्र छाड्नुपर्नेछ भन्ने त्यहाँ जुन उल्लेख गरिएको छ, त्यो हेर्दाखेरि चाहिँ अझै पनि नेपाली सेना चाहिँ त्यहाँ आफ्नो पकड जमाएर बसेको पनि देखिन्छ। तर अब दुईवटा पक्ष सेनानायकको बिचमा चाहिँ सम्झौता भयो र नेपालले त्यो क्षेत्र छाड्यो।
भनेपछि यो अवस्था
अब हजुरले भनेको कुरामा म आइपुग्दैछु। र अनि हामी कहाँ सीमित भयौँ भन्दाखेरि अब महाकाली पश्चिमको त गयो, तर ब्रिटिसहरूले बन्दियतपूर्वक के गरे भनेदेखि त्यसैलाई नै एउटा सीमा सम्झौता मान्नुपर्ने अनि युद्ध समापन पनि भयो। तर उनीहरूले के गरे भने पछि 1815को डिसेम्बर 2मा उनीहरूले चाहिँ सुगौली भन्ने ठाउँ जो अहिले भारतमा पर्छ, त्यहाँ उनीहरूको सैनिक छाउनी थियो। नेपालसँग लडाइँ गर्दाखेरि त्यहीँबाट त्यो चाहिँ मुख्यालय थियो, सैनिक मुख्यालय नेपाल लडाइँको लागि चाहिँ। र उनीहरूले त्यहाँबाट के पठायो भनेदेखि सुगौली सन्धिको प्रस्ताव पठाए। त्यो प्रस्तावमा चाहिँ के उल्लेख थियो भनेदेखि महाकाली पश्चिमको जमिन मात्रै होइन कि महाकालीदेखि टिस्टासम्मको सम्पूर्ण तराई र अनि मेचीदेखि पूर्वको सिक्किम, दार्जिलिङ, अब सिलगढी त तराई नै परिहाल्यो, यो सबै क्षेत्र छाड्नुपर्छ नेपालले भनेर चाहिँ त्यो ब्रिटिस पक्षले राख्यो।
यो शर्त कसले राख्यो?
उसले त सही गरेर नेपालले 15 दिनभित्रमा सहयोग गर्नुपर्छ भनेर चाहिँ पठायो।
तर जब ब्रिटिस पक्षलाई जस्तो भारतले छ नि यिनीहरू विरुद्ध जाँदाखेरि जुन हटाए नि, अझ हाम्रो भूभाग त अझ रहनुपर्ने हो नि त त्यसपछि। त्यसो भए
ब्रिटिसहरू गएपछि म यहाँको प्रश्नको उत्तरमा आउँदैछु। अनि जब चाहिँ त्यो प्रस्ताव त्यसरी आयो, नेपाल दरबारमा चाहिँ विवाद भयो, कसरी छाड्ने नहारेको भूभाग। यसो गर्दा गर्दै 15 दिन बित्यो। अनि ब्रिटिस पक्षले के सोच्यो, अब नेपालले फेरि लडाइँ गर्न सोच्यो, हाम्रो चाहिँ प्रस्ताव मानेन र हामी फेरि लडाइँ गर्नुपर्छ भनेर उनीहरू चाहिँ भीमफेदी, मकवानपुर अहिले जुन जिल्ला छ हाम्रो, त्यो भीमफेदी ठाउँमा भन्ने ठाउँमा आएर उनीहरू छाउनी खडा गरे र त्यहाँ छिटपुट लडाइँ हुँदाखेरि चाहिँ नेपाली पक्ष हार्यो पनि। र उनीहरूले के हल्ला फैलायो भने उनीहरूलाई पनि डर त थियो, नेपाली पक्ष सजिलै जित्न सकिँदैन यसलाई भनेर त। तर हल्ला के गर्यो भने अब छिटै काठमाडौँ पुगिन्छ। नेपाली पक्ष उनीहरूका दूतहरूले जो नेपाली नै थिए तिनीहरूले हल्ला पनि फैलायो कि अब छिटै ब्रिटिसहरूले कब्जा गर्छन् भनेर। अनि नेपाल दरबारले अनि अब त्यो सन्धिमा अब प्रतिनिधि मार्फत त्यो सन्धि त्यहाँ पठाइदियो। न त्यसमा चाहिँ त्यति बेलाको प्रधान सेनापति, प्रधान के अरे मन्त्री हेमचन्द थापाको सिग्नेचर छ। यहाँले अघि भन्नु प्रश्न गर्नुभएको थियो कि ग्रेटर नेपाल के हो त भन्दाखेरि त यसरी हामीले चाहिँ टिस्टा र सतलजमा कायम भएको हाम्रो सिमाना चाहिँ अब मेची र महाकालीमा सीमित भयो। तर त्यो क्षेत्र हाम्रो कहाँ मिलेको थियो भन्दाखेरि ब्रिटिस इम्पायरमा मिलेको थियो, जुन अहिले जुन हामी इन्डिया भन्छौँ, पाकिस्तान त्यो चाहिँ विभाजित नभनौँ, अब त्यो क्षेत्रलाई चाहिँ अब एकापट्टि पाकिस्तान भयो, एकापट्टि इन्डिया भयो, हिन्दू बहुल क्षेत्र इन्डिया भयो, मुस्लिम बहुल क्षेत्र पाकिस्तान भयो। र त्यति बेला जति बेला चाहिँ अब 1947 अगस्त 14मा पाकिस्तान बन्यो, त्यसको एक मिनटपछि राति 12 बजेभन्दा अगाडि पाकिस्तान बनेको छ, 12 बजे पछाडि इन्डिया बनेको छ। राति एउटै समय 1-2 मिनटको मात्रै अन्तर छ। त त्यति बेला जब इन्डिया इन्डिपेन्डेन्ट भनेर भनियो नि, यद्यपि इन्डिया इन्डिपेन्डेन्ट एक्टमा त इन्डिपेन्डेन्ट होइन, डोमिनियन मात्रै भनेको छ, स्वराज मात्रै दिएको हो, फुल इन्डिपेन्डेन्स होइन।
होइन।
अहिले पनि त्यो कुरा उठिरहेको छ। अनि त्यो इन्डिया इन्डिपेन्डेन्स एक्ट हेऱ्यो भने अब कहिले स्वतन्त्र हुन्छ भन्ने कुरा छैन कि अब त्यो दिनदेखि डोमिनियन बन्ने छन् दुईवटा स्वराज्य। अब त त्यति बेला त हाम्रो जमिन त स्वतन्त्र भयो नि त, ब्रिटिस इम्पायरमा गएको थियो, ब्रिटिसहरू छोडेर गइसके। छोडेर जाँदा उनीहरूले के भनेका छन् भने हामी जस्तो अवस्थामा आएका थियौँ त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेका छन्।
ए
भनेपछि त हाम्रो भूभाग त हामीले पाउनु पर्ने त ब्रिटिसहरूले।
पाउनु पर्यो। भनेपछि अब हामीले दोष कसलाई दिनु पर्यो?
अब होइन हजुरलाई म यो कुरा सकिहाल्छु कि अब त्यो त्यसरी हामीले पाउनुपर्ने जमिन सुगौली सन्धिमा गुमेर त्यो जुन पक्षमा त्यो जमिन गएको थियो त्यो पक्ष नै त्यहाँ नरहेपछि हामीले सदा पाउनुपर्ने त्यो जमिन हामीले आजसम्म पाएनौँ र सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी जमिन हामीले पाउनुपर्छ भन्ने माग दाबी नै ग्रेटर नेपाल हो। र हजुरलाई म बिचमा एउटा कुरा भन्न चाहन्छु, 1816को मार्च 4मा सन्धि भयो, सुगौली सन्धिमा नेपालले सही गरिदियो। तर 1816को डिसेम्बर 8मा ब्रिटिसहरूले प्रस्ताव गरेर पठायो भने तपाईँहरूलाई एकदम चित्त दुखे जस्तो भयो र हामी चाहिँ कोशीदेखि गण्डकीसम्मको जमिन फिर्ता गर्छौँ भनेर उनीहरूले प्रस्ताव पठाए। तर त्यो चाहिँ 1816को डिसेम्बर 11मा नेपालको राजाले सही गरे
भनेपछि अझै घट्ने कुरो आयो अनि
होइन, उनीहरूले फिर्ता गरिदिए तराई।
तराईको।
अनि फेरि राप्तीसम्मको जुन तराई हामीले फिर्ता पायौँ त्यति बेला, अनि राप्तीदेखि महाकालीसम्मको जुन अहिले हामी चाहिँ बाँके, बर्दिया, कञ्चनपुर, कैलाली चारवटा जिल्ला भन्छौँ, त्यसलाई नयाँ मुलुक पनि भनिन्छ, त्यो चाहिँ सिपाही विद्रोह हो लखनऊमा।
बाँके।
जङ्गबहादुरले चाहिँ उनीहरूले सकेनन् दबाउनलाई ब्रिटिसहरूले, जङ्गबहादुरले त्यहाँ गएर चाहिँ त्यो सैनिकसहित गएर चाहिँ उनले दबाए त्यो विद्रोहलाई। र त्यसबाट खुसी भएर उनीहरूले चाहिँ अनि 1860मा फेरि त्यो नयाँ मुलुक भनिने अथवा चाहिँ त्यो एरिया मेजर के अरे यो राप्ती र कालीको
भनेपछि त्यतिखेरसम्म त्यहाँ त्यो तपाईँले भनेअनुसार त्यतिखेरसम्म ब्रिटिसहरू त्यही छ।
त्यही छ, त्यो जमिन हामीले फिर्ता पायौँ। फिर्ता पाउँदाखेरि त्यहाँ कसै कसैले के भन्छन् भने ग्रेटर नेपालको कुरा गर्नेहरूले अब चाहिँ भएको जमिन पनि फेरि इन्डियालाई दिने भए भन्छन्। किन भन्दाखेरि चाहिँ अब त्यो त ब्रिटिसहरूले हामीलाई दिएको नि, उनीहरूले दिएको, अब त्यसो भए त फिर्ता लान्छन् भन्ने कुरा हो।
त्यस्तो कसरी छ?
तर त्यो सन्धिमा के छ भने नि, सुगौली सन्धिमा हामीमा गाभिएको, ब्रिटिस इम्पायरमा गाभिएको र 1857को विद्रोह दबाउन हामीले सघाएको, त्यस कारणले तपाईँहरूको जमिन तपाईँहरूलाई नै फर्काइदिएका छौँ भनेको थियो त्यहाँ। त्यो ब्रिटिस इन्डियाको जमिन हामीले पाएको होइन।
भनेपछि तपाईँको कुराको आशयबाट के बुझिन्छ भने अझ के अरे ब्रिटिसहरूले जुन कब्जा गरेका जमिन थिए उनीहरूले एज it is छोडेर गए, छोडेपछि चाहिँ हामीलाई फिर्ता हुनुपर्ने हो, त्यो भारतमा नगाब्नु पर्ने हो भन्ने कुराको आशय आयो।
इन्डिया इन्डिपेन्डेन्ट एक्ट भनेको चाहिँ इन्डिया नाम गरेको टेरिटोरीमा तत्काललाई पाकिस्तान र इन्डिया दुईवटा मुलुक बने, नत्र चाहिँ बर्मा पनि त इन्डियाभित्रै भित्रै पर्छ, श्रीलङ्का पनि पर्छ होइन।
होइन।
उनीहरू 1948मा स्वतन्त्र भए।
तर एक पक्ष र ऐतिहासिक विदहरूको अनुसार छ नि, यो तपाईँको चाहिँ नेपाल यो सतलज भन्दा पनि यमुना नदीको यतापट्टिको जति पनि जहाँसम्म मठ मन्दिरको एरिया छ नि त्यससम्म चाहिँ नेपाली भूभाग हो भन्ने गरिन्छ।
हजुर हजुर हजुर
तपाईँले यसलाई चाहिँ कसरी विश्लेषण गर्नु?
होइन, त्यो त प्रश्नै छ नि, किनभने सतलज नदी भनेको त यमुनाभन्दा पनि पारी हो। सतलज क्रस गरेपछि सिधै काङ्गरा आउँछ भने अब सतलजदेखि यता चाहिँ महाकाली नदीको बिचमा चाहिँ जुन चारधाम भनिन्छ नि, बद्री केदार, गङ्गाको चाहिँ उद्गम स्थल सबै हाम्रा त हुन् नि।
हो। हो।
त्यहाँ त नेपाली शैलीमा चाहिँ मन्दिरहरू बनेका छन्।
तर भारत भनेको त अहिलेको पाकिस्तान, बङ्गलादेश, गोवा र महाराष्ट्र, यसलाई मात्रै इस्ट इन्डिया कम्पनी अन्तर्गतको भारत भन्ने प्रचलन रहेछ त्यतिखेर, होइन?
हजुर।
बाँकी जमिन भने त यो नेपालसँगै जोडिएको भूभाग भन्दो रहेछ नि त एक पक्ष। भारतकै पनि कुनै पुराना यस्ता बुढापाकाहरूको कुरा अनुसार, ऐतिहासिक विदका अनुसार।
पौराणिक सन्दर्भमा, ऐतिहासिक सन्दर्भमा त्यो कुरा सत्य हुन सक्ला, तर के छ भने आज हामीले ग्रेटर नेपाल भनेर जुन कुरा गरिरहेका छौँ, हामीले चाहिँ भोलि अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पुग्यो भने अन्तर्राष्ट्रिय अदालतले त सन्धि हेर्छ, प्रमाण हेर्छ। त्यो चाहिँ इतिहासमा हामी त्यहाँसम्म पुगेका थियौँ, पुराणमा यो कुरा वर्णित छ भनेर त्यो कुरालाई चाहिँ स्थापित गर्न सकिँदैन। किनभने भारत जस्तो ठुलो राष्ट्र भएको भए उसले गोवा आफ्नो नभए पनि लियो, तर हामी त कमजोर छौँ, हामी साना छौँ। तर हामीले त के भने कमसेकम हाम्रो प्रमाण कसैसँग पैसा लिएको भए ऊ छ, के अरे कागज छ, यो के भन्छ घरायसी कागज भए पनि तमसुक छ, यसको आधारमा चाहिँ ल यति पैसा पाउनु पऱ्यो भन्नु पऱ्यो।
तमसुक।
जब तमसुकै छैन भनेदेखि त हामीले त के एक रुपियाँ पनि पाउँदैनौँ नि त। भनेपछि सुगौली सन्धि हाम्रो तमसुक हो। सुगौली सन्धिमा के लेखेको छ भनेर हेऱ्यो भनेदेखि चाहिँ अब सुगौली सन्धिमा मात्रै भनेर हेऱ्यो भने त महाकाली पारीको जमिनको बारेमा पनि केही पनि छैन। सुगौली सन्धिमा त महाकाली नदीदेखि पश्चिमका जनतासँग नेपालको राजाले कुनै प्रकारको पनि सम्बन्ध राख्न पाउने छैनन् भनेको छ। त हामी कहाँसम्म थियौँ त भनेर हेर्नु पऱ्यो भने चाहिँ फेरि 1815 मे 15 को अख्तर लोडी र अमरसिंह थापाको बिचको भएको समझदारी जुन हो त्यसको आधारमा चाहिँ सतलजदेखि महाकालीसम्मको क्षेत्र पनि नेपालको हो भन्ने कुरा त्यसले पुष्टि गर्छ। नत्र त सुगौली सन्धिले त
तर अब यो कुरा त भयो, यो चाहिँ अब तपाईँले के कस्तो किसिमले यो मुभमेन्ट हुनुपर्छ र यो फिर्ता लिनलाई चाहिँ आन्दोलन नै त विकल्प होइन नि एकैछिनलाई चाहिँ।
आन्दोलन चाहिँ गतिविधिको एउटा रूप हो। मान्छेले हेर्दाखेरि यो चिजको माग भइरहेको छ, जस्तो लेखेर मात्रै गरियो भने त्यो एउटा प्राज्ञिक अभ्यास भयो, इन्टेलेक्चुअल एक्सर्साइज मात्रै भयो त्यो। तर मुभमेन्टमा गइयो, मान्छे थोरै हुन्, तर के भने एउटा इभेन्टमा यो चिज माग गरियो भन्ने बित्तिकै के भन्यो भने ए यो त हाम्रो रहेछ भन्ने चाहिँ जनमानसमा पर्ने भयो, अनि त्यसले मान्छेलाई प्रभाव पार्ने भयो र यदि सत्य हो भने यो त जमिन खोज्नुपर्छ भन्ने कुरा आउने भयो।
तर छोड्ने प्रवृत्ति त नहुँदो रहेछ नि। केही दिन अगाडि मात्रै, एक महिना अगाडि हो सायद चाहिँ इन्टरनेसनल कोर्टले जुन चाहिँ फिलिपिन्समा भएको जुन समुद्रको विषयमा फैसला गरेको थियो,
चीन र फिलिपिन्सको बिचमा विवाद भयो।
फिलिपिन्सको विवाद भयो, त्यो विषयमा गरेको थियो, तर फिलिपिन्सले जित्यो।
हजुर।
तैपनि चाइनाले के भन्छ भने त्यो हुँदै हुँदैन, म मान्दै मान्दैन भन्छ। जस्तो भोलि हाम्रो मुद्दा पनि त्यसरी नै त्यहाँ पुग्यो, हामीले जित्यौँ, भारतले मान्छ त?
यो कुरा चाहिँ एउटा कुरा चाहिँ शक्तिको भाषाको कुरा आयो र अर्को चाहिँ के भने अन्तर्राष्ट्रिय जगतमा के छ भने जस्तो यहाँले भन्नुभयो नि चीन र फिलिपिन्सको बिचको विवादको विषयमा चीन चाहिँ कम्युनिस्ट कन्ट्री भयो, चीनलाई कमजोर पार्नको निम्ति सारा युरोपियन अमेरिकनहरू लागेका छन्, इभन इन्डिया पनि छ, तर फिलिपिन्सको पक्षमा अमेरिका पनि छ, अरू पनि छन्। अनि के भइदियो भने यो मुद्दामा चीनलाई कमजोर पार्नको निमित्त फिलिपिन्सको साथ दिनुपर्छ हामीले भन्ने शक्ति राष्ट्र। तपाईँ नेपालकै सर्वोच्च अदालत हेर्नुहोस् न, जनमत कतातिर छ त्यसलाई हेरेर उसले पनि निर्णय गर्छ भने जस्तै अब सारा पश्चिमी शक्ति एकातिर छ, अन्तर्राष्ट्रिय अदालत नै उनीहरूको चङ्गुलमा छ भनेदेखि उसले चिनको पक्षमा फैसला गर्ने त कुरै भएन। तर चिनले त ठिक गरेको छ, म ठिक भन्छु कि भोलि इन्डियाले चाहिँ दार्जिलिङ हाम्रो भनेर दाबी गरिरहेको छ, उसले म मान्दिनँ भन्ला, हामी मान्छौँ र हामीसँग प्रमाण छन्, त्यसै गरी चिनसँग पनि प्रमाण छन्। तर के भने अन्तर्राष्ट्रिय शक्तिले उसलाई चाहिँ कमजोर पार्नको निमित्त त्यो अभ्यास गर्यो।
भनेपछि अब ल यी त यता महाकाली पारिका त एकछिनलाई त्यति सम्भव एकछिनलाई हामी मानेनौँ सपोज भने जुन चाहिँ यी दार्जिलिङ सिक्किमका कुरा छन् नि, यी चाहिँ हाम्रो उसमा चाहिँ गाभ्न सकिन्छ कि सकिन्न, यो अवस्था चाहिँ के देख्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर। गाभ्ने
कसरी चाहिँ नेपाल ग्रेटर नेपाल अन्तर्गत यी आउन सक्छन्?
होइन, ग्रेटर नेपाल अन्तर्गत त टिस्टादेखि सतलजसम्मकै जमिनको कुरा छँदैछ।
त्यो त भइहाल्यो, त्यो त भइहाल्यो।
यहाँको कुरा मैले बुझेँ कि के भने त्यहाँ चाहिँ 85 to 95% Nepali speaking area, भाषाको हिसाबले पनि संस्कृतिको हिसाबले पनि, र हिजो चाहिँ के भने पुर्खा खोज्दै जानु पऱ्यो भने नेपालमै आउनु पऱ्यो।
भाषा
त्यो सन्दर्भमा चाहिँ यहाँले जुन कुरा भन्नुभएको छ, अब तुलनात्मक रूपमा पश्चिमतिर भन्दा पूर्वमा ग्रेटर नेपाल कायम गर्नको निमित्त धेरै सजिलो कुरा हो।
देखिन्छ।
र अर्को कुरा म यहाँलाई एउटा निवेदन के गरौँ भने सुगौली सन्धिमा त्यहाँ एक ठाउँमा के लेखेको छ भने अब नेपाली पक्षले हारेकै थिएन नि त, अघि पनि मैले यहाँलाई भने तिनवटा मोर्चामा त नेपाली पक्षले जित्यो। जितेको कुरा चाहिँ जब कि नेपाल पक्ष जितिरहेको छ, ब्रिटिस पक्ष हारिरहेको छ तराईमा र मेची पारी पनि, भने उनले त जबरजस्ती नेपाललाई चाहिँ करकापमा पारेर सन्धि गर्न बाध्य पार्यो। तर त्यो सन्धिको एउटा चाहिँ उपधारामा चाहिँ के छ भने अबको 40 दिनभित्र भन्नुको अर्थ 1815 को मे के अरे डिसेम्बर 2 मा उनीहरूले प्रस्ताव पठाए। त्यो प्रस्ताव पठाएको चाहिँ मा चाहिँ अबको 40 दिनभित्र चाहिँ गोर्खाली सेनाले दार्जिलिङ एरिया खाली गर्नुपर्नेछ भनेको छ।
ए अच्छा अच्छा,
त्यहाँ चाहिँ उनीहरूले कब्जा गरेको हामीले इन्डोर्स गरिसक्यौँ भनेको छैन, उनीहरूको केही पनि छैन।
स्वतः प्रमाण गरे जस्तो भयो। छैन
तर के भन्यो भने गोर्खालीको कब्जामा छ, तर 40 दिनभित्र गोर्खाली सेनाले त्यहाँबाट हट्नुपर्नेछ भनेपछि त त्यहाँ त हाम्रो हक छ नि त त्यहाँ त
भनेपछि त्यो विज्ञप्ति एकैछिनमा त्यतिखेरको त्यो चाहिँ इन्फर्म चाहिँ ब्रिटिसले गर्यो।
ब्रिटिसले गर्यो।
त्यो त सन्धिमै छ।
तर मैले भन्नु खोजेको के भने त्यतिखेरको चाहिँ ब्रिटिसले गरेका कुरा र होइन, ब्रिटिसका त कयौँ कुरा त भारतले त मानेन नि एकछिनलाई भने हामीले पनि मानेन भने त हाम्रो त स्वतः हुने भयो नि त।
हजुर, स्वतः हुने भयो। अब
तर यसमा चाहिँ छ नि के तत्कालीन तपाईँको विश्लेषण के छ, तत्कालीन शासक कमजोर भएको हो हाम्रो?
तत्कालीन शासक कमजोर भएको होइन, तत्कालीन शासक चाहिँ भयभीत भएको र प्रलोभनले ग्रस्त भएको। म यहाँलाई एउटा चाहिँ यो सन्दर्भमा हजुरलाई म एउटा कुरा भन्न चाहन्छु। पद्म शमशेरले तुलसी मेहर श्रेष्ठलाई चाहिँ गान्धीलाई भेट्न पठाए। किन तुलसी मेहर नेपालमा चाहिँ गान्धीका अनुयायी थिए, चर्खा प्रचारक थिए र उनलाई चाहिँ पद्म शमशेरले के सन्देश लिएर पठायो भने अब तपाईँ ब्रिटिसहरू छोड्दैछन्, अब हाम्रो जमिन त्यहाँ छ र त्यो जमिनको बारेमा तपाईँको धारणा के छ भनेर तपाईँले चाहिँ सोधेर आउनुहोस् भनेर चाहिँ तुलसी मेहरलाई पठाए। तुलसी मेहरले गएर गान्धीलाई भेटे अनि उनले चाहिँ ल त्यो जमिनको विषयमा चाहिँ हाम्रो सरकारको पनि चासो छ, अब त्यो चाहिँ फिर्ता लिने विषयमा तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि महात्मा गान्धीले चाहिँ मैले डकुमेन्ट फेला पारेको छु अनि उहाँले चाहिँ के भन्नुभयो भने ठिक छ यो तपाईँहरूको लानुहोस्, तर अङ्ग्रेज विरुद्ध लड्ने दार्जिलिङका नेपाली भोलि राणा विरुद्ध लड्दैनन् र तपाईँहरूको शासन त समाप्त हुन्छ भन्यो। त्यही कुरा आएर उसले सुनाइदियो। सुनाएपछि के भयो, ओहो हाम्रो त शासनै जाने रहेछ, त्यसो भए त होस् भन्ने चुपचाप भन्ने मानसिकताको विकास भयो।
यसो त जाने त्यसो भए त होस्, चुपचाप होस्।
अब हामी भारतमा महात्मा गान्धीलाई महान मानिन्छ, संसारभरि नै गान्धीलाई शान्तिको प्रतीक पनि मानिन्छ, तर हामी नेपालीका लागि चाहिँ उनी म चाहिँ राम्रो ठान्दिनँ, किनभने उनले एउटा विष छरिदिए कि तपाईँहरूको हो यो इन्डिपेन्डेन्समा चाहिँ इन्डियाको इन्डिपेन्डेन्समा तपाईँहरू पनि लड्नुभयो, रगत बगाउनु भयो, तपाईँहरू लानुहोस्।
भनेपछि हामीले त्यो दिनलाई हामीले कालो दिन किन नभन्ने?
हामी कालो दिन भन्दैछौँ, हामीले चाहिँ त डिसेम्बर 2 लाई पनि कालो दिन भनेका छौँ, मार्च 4 लाई पनि भनेका छौँ। तर महात्मा गान्धीले त्यो कुरा त्यस्तो व्यक्तिले जसले चाहिँ उपनिवेशवाद विरुद्ध लड्यो, त 1857देखि 1947सम्म जम्मा 90 वर्ष हुन्छ, 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको इन्डियाका नेताहरूले अनि आफू स्वतन्त्र हुने बित्तिकै नेपालको जमिनलाई उपनिवेश बनाउने, यो त लाजमर्दो कुरा होइन यो।
यी त भए तपाईँका ग्रेटर नेपालले खोजेका विभिन्न खोजमूलक कुराहरू भए र तपाईँहरूले उठाइरहेका इस्यु भए। तर तपाईँको इस्युलाई चाहिँ नि मैले भनेका पछिल्ला पटकका राजनीतिक दल, ठुला दल भनाउँदाहरूले कुन रूपमा ल्याएका छन्?
अझ हजुरलाई हजुर उहाँहरूले
तपाईँले विभिन्न मुभमेन्ट गरिराख्नु भएको छ। अस्ति तपाईँ चाहिँ मुखर्जी विरुद्ध पनि, भारतीय राष्ट्रपति विरुद्ध पनि चाहिँ अगाडि बढ्नुभयो, तपाईँहरूलाई चाहिँ समातियो होइन। नेपालका राजनीतिज्ञले कसरी लिइरहेका छन् तपाईँको मुभमेन्टलाई?
अब यो सन्दर्भमा चाहिँ नेपालमा खास गरी यो 62 सालमा शान्ति सम्झौता पछाडि अब जनयुद्धमा सशस्त्र सङ्घर्षमा रहेको माओवादी पार्टी अहिले त धेरै उसमा आइसक्यो, टुक्रामा विभाजित भइसक्यो र उनीहरू पनि सरकारमा आए, काङ्ग्रेस पनि सरकारमा आयो, अनि एमाले पनि सरकारमा छ, अब राप्रपा पनि सरकारमा छ। हामी चाहिँ मार्च 4मा, अगस्त 15मा, डिसेम्बर 2मा, जनवरी 26मा यी चारवटा दिनमा चाहिँ हामी भारतीय दूतावास विरुद्ध हाम्रो जमिन फिर्ता चाहियो भन्दै हामी जान्छौँ र हामीलाई प्रत्येक पटक समातिन्छ। र अस्ति चाहिँ मुखर्जी आउँदा 3 दिन राखियो, अरू बेला हामीलाई चाहिँ 4 घन्टा 5 घन्टा 10 घन्टासम्म पनि राखिन्छ र चाहिँ कार्यक्रमको अवधि सिद्धिएपछि छोडिन्छ। त भनेपछि के देखियो भनेदेखि मूल चारवटा दलहरू अहिलेलाई चासो छैन, किनभने हामीले त पक्रेर के भने बरु भारतलाई चाहिँ हामी यो यसको विरुद्धमा छौँ भनेर देखाइन्छ नि त, हामीलाई पक्रिनु भनेको त हामी यसको यो विषयको विरुद्धमा छौँ भनेर देखाउन खोजेको न हो।
यिनीहरूलाई चासो छैन।
तर ती पार्टीका जनवर्गीय सङ्गठनहरू, ती पार्टीका राष्ट्रवादी नेताहरूले चाहिँ व्यक्तिगत रूपमा हामीलाई यो मुद्दा चाहिँ ठिक छ, तपाईँहरूले उठाउनु भएको छ, हाम्रो तपाईँहरू नैतिक समर्थन छ, तपाईँहरू जानुहोस्।
तर मुभमेन्टमा चाहिँ तिनीहरू सहभागी किन हुँदैनन् त? त्यसमा
त्यो त
उनीहरूको मुखमा राम राम बगालीमा छुरा भयो
एकदमै यो चाहिँ कस्तो भने सत्ता
भनेपछि अहिले समग्र तपाईँको कुराको आशय अनुसार नेपालका राजनीतिक दल ठुल्ठुला जो माथिल्लो निकायमा पुगेका छन् उनीहरूलाई पुरानो नेपाल चाहेको छैन,
छैन, उनीहरूलाई त
बरु यही नेपाललाई पनि बरु आधा लिएर गइदिए हुन्थ्यो, हामीलाई बरु चाहिँ अर्बौंपति बनाइदिए हुन्थ्यो भन्ने मात्रै छ।
त्यो त व्यवहारले देखायो। तर यहाँले भन्नुभयो नि यो नेपाल पनि उनीहरूलाई त चाहिएको छैन भने जस्तो कुरा गर्दाखेरि चाहिँ सङ्घीयताको कुरा व्यापक रूपमा उठिरहेको छ। अब प्रदेश टुक्राउन पाइँदैन भनेर पश्चिममा चाहिँ लडन्त भिडन्त जारी छ, तर त्यही पश्चिममा हेर्नुहोस्, अब लिम्पियाधुरा, कालापानी, लिपुलेक करिब करिब 372 भनिन्छ, तर के भने करिब 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको हातमा छ।
हामी सर्टकट तपाईँ चाहिँ यही विषयलाई सर्टकट रूपमा भन्नुहोस् त, आम पब्लिकलाई के भन्न चाहनुहुन्छ? किनकि हामी समयका कारण धेरै कुरा गर्न हामीले असमर्थ छौँ। त्यस कारण सर्टकट रूपमा के भन्न चाहनुहुन्छ आम पब्लिकलाई चाहिँ?
पब्लिकलाई म के भन्न चाहन्छु भने हामीले उठाइरहेको ग्रेटर नेपालको मुद्दा एकदमै कानुन सम्मत छ, अन्तर्राष्ट्रिय कानुन अनुसार हामी हिँडेका छौँ। र 1950को सन्धि जुन भारत र नेपालको बिचमा भयो बहुचर्चित छ, 1950 जुलाई 31 तारिकमा भएको त्यो सन्धिको धारा 8ले नेपाल र बेलायतका बिचमा योभन्दा अगाडि भएका सबै सन्धि रद्द हुन्छन् भनेको छ। अल शब्द परेको छ, अल भन्ने बित्तिकै including treaty of the Sugauli भन्ने पनि बुझ्नु पर्यो। र सुगौली सन्धि रद्द भयो भनेर भारत र नेपालले एउटा टेबलमा बसेर सही गरिसकेपछि त्यो कार्यान्वयन हुनु पर्यो। त्यो कार्यान्वयन भारतले पनि गरेन, नेपालले पनि गर्न चाहेन, त्यो गर्नु पर्यो। र त्यसलाई हटाउनुको निमित्त अहिले चाहिँ नेपाल र भारतको बिचमा जुन प्रबुद्ध समूह भइरहेको छ, गठन भएर कार्यक्रम अगाडि बढिरहेको छ नि त, चर्चा परिचर्चा भइरहेछ। अब चाहिँ आउँदो पुसको 6 र 7 गते चाहिँ यहाँ पोखरामा कार्यक्रम हुने भनिराखिएको छ होइन। र हाम्रो चाहिँ होइन, हाम्रो कुरा चाहिँ के हो भने हामी कुनै पनि हालतमा ग्रेटर नेपालको अवधारणालाई छाड्दैनौँ।
कुरालाई चाहिँ अगाडि बढाउनु
यो अवसर तपाईँले दिनु मात्रै पनि एकदम महत्त्वपूर्ण कुरा हो। यसका निमित्त म टिभी टुडेप्रति र व्यक्तिगत रूपमा तपाईँप्रति पनि आभार प्रकट गर्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ ग्रेटर नेपालका संयोजक फणीन्द्र नेपालजीसँग। भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।